बैंकको ब्याज महँगो भएका कारण ऋण लिएर गाडी किन्न सकिन भनेर चिन्तामा बस्नुपर्ने अवस्था अब रहेन। बैंकको पैसा थुप्रिएपछि बैंक तथा वित्तीय संस्थाले सवारी कर्जाको ब्याजदर धेरै घटाएका छन्। ब्याजदर घटेसँगै समग्र सवारी कर्जा सस्तिएको छ भने ग्राहकको आकर्षण बढेको छ। कम ब्याजमा ऋण पाइने भएपछि सवारी कर्जाबारे बुझ्नैका लागि बैंकमा आउने ग्राहक बढेको र यसले चहलपहल बढाएको बैंकरहरू बताउँछन्। इच्छा हुँदाहुँदै पनि महँगो ब्याजदरकै कारण ऋण लिएर गाडी किन्न नसकिरहेका ग्राहकका लागि अहिले उपयुक्त समय हो। 3 वर्ष अघि परिस्थिति अर्कै थियो। सवारी कर्जाको औसत ब्याजदर 13% भन्दा माथि थियो। ब्याज महँगो भएका कारण ग्राहकले ऋण लिएर गाडी किन्ने आँट ग्राहकले गर्न सकेका थिएनन्। अहिले अवस्था बदलिएको छ। सवारी कर्जाको औसत ब्याजदर 8.5%कै हाराहारीमा छ। 2.5 वर्ष अघिको तुलनामा यो करिब 5% बिन्दुले कम हो। यसकारण ग्राहकले सस्तो ब्याजदर भएको मौकाको भरपुर उपयोग गर्दा बेस हुन्छ। हालको व्यवस्था अनुसार बैंक तथा वित्तीय सवारी कर्जा प्रवाह गर्दा विद्युतीय सवारी मूल्यको 80% सम्म र पेट्रोलबाट चल्ने सवारी मूल्यको 50% सम्म ऋण पाइन्छ। पेट्रोलियम सवारीका लागि तय गरेको 50% को सीमा बढाउन व्यवसायीले माग गरे पनि राष्ट्र बैंकले नीति परिवर्तन गरिदिएको छैन। अधिक तरलताको कारण बैंकहरूको आधार ब्याजदर घटेकाले अहिले सवारी कर्जा सस्तिएको हो।